सम्पूर्ण समाचारको सार एक से समाचार। नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। नेपालमा थप एकजना महिलामा कोरोना भाइरसको संक्रमण। स्वास्थ्य तथा जनसंख्या प्रवक्ता डाक्टर विकास देवकोटाले थप एकजनामा कोरोना संक्रमण पोजिटिभ देखिएको जानकारी। पछिल्लो संक्रमणका बिरामीसंगै कोरोना संक्रमितको संख्या 6 पुग्यो। यी संक्रमित बिरामी पनि चैत्र 4 गते कतार एयरवेजको QR652 नम्बरको उडानबाट काठमाडौँ आएको जानकारी। बागलुङबाट आएको नमुना परीक्षणमा कोरोना पोजिटिभ देखिएको डाक्टर देवकोटाको भनाई। यसअघि कतार एयरवेजको QR652 नम्बरको उडानबाट नेपाल आएका दुईजनामा कोरोना संक्रमण देखिसकिएको थियो। अहिलेसम्म काठमाडौँ र काठमाडौँ बाहिर गरी 1184वटा नमुना परीक्षण गरिएको पनि डाक्टर देवकोटाद्वारा जानकारी। 43वटा काठमाडौँमा र धरानमा 12वटा नमुना परीक्षणको क्रममा रहेको तथा सैनिक अस्पतालले 17वटा स्वाबको नमुना परीक्षणका लागि लिएको पनि भनाई। 16जना उपत्यकामा र 99 बाहिर गरी मुलुकभर 105जना आइसोलेसनमा रहेको मन्त्रालयद्वारा जानकारी। मन्त्रालयको एप्समा 4198 जनाले आफ्नो स्वास्थ्य विवरण भरेको र तीमध्ये 17 रेड जोनमा रहेकाले उनीहरूको नमुना परीक्षण गरिने पनि जानकारी। सप्तरीमा कोरोना भाइरस कोभिड-19 को आशंका गरिएका 9 जनाको स्वाब टेस्टका लागि विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइयो। 9 जनाकै स्वाब संकलन गरी पुनः क्वारेन्टाइनमा पठाइएको राजविराज स्थित गजेन्द्र नारायण सीमा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासद्वारा जानकारी। अहिले 9 जनाकै अवस्था सामान्य रहे पनि स्वाब रिपोर्ट आएपछि मात्रै थप कुरा स्पष्ट हुने तथा स्वाब रिपोर्ट आउन 2-3 दिन लाग्न सक्ने डाक्टर दासको भनाई। भारतबाट आएका 8 जनालाई राजविराज नगरपालिका वडा नम्बर 4 स्थित तथा अन्य एकजनालाई साईकृष्ण अस्पतालको क्वारेन्टाइनमा राखिएको अस्पतालद्वारा जानकारी। सरकारले गरेको लकडाउन प्रभावकारी बन्दै गए पनि खुला सीमा प्रयोग गरी लुकिछिपी नेपाल प्रवेश गर्ने क्रम नरोकिएपछि जोखिम बढ्दै। भारतमा कामको सिलसिलामा गएका मजदुरहरू सीमाबाट लुकेर नेपाल प्रवेश गर्ने क्रम पनि बढ्दो। कञ्चनपुर स्थित भारतसँग करिब 100 किलोमिटर भन्दा बढी क्षेत्रफलमा खुल्ला सिमाना भएका कारण भारतबाट चोर बाटो हुँदै नेपाल प्रवेश गरिने भएकाले समस्या। कोरोनाको संक्रमणबाट जोगिन विभिन्न योजना बनाएर अघि बढिरहँदा कञ्चनपुरको खुल्ला सिमाना मुख्य चुनौती। ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेर अवैध रूपमा नेपाल प्रवेश गरेका 80 जनालाई क्वारेन्टाइनमा राखियो। कोरोना भाइरस बाहेक अरू बिरामीहरूको जरुरी सेवा प्रदान गर्न चिकित्सकहरूलाई नेपाल मेडिकल काउन्सिलको अपिल। सुरक्षा कवच प्रयोग गर्दै बिरामीको उपचारमा सहभागी हुन र आकस्मिक उपचारमा ढिलाइ नगर्न आग्रह। कोभिड-19 का लागि नतोकिएका अस्पतालहरूले अन्य रोगीलाई सेवा प्रदान गर्न र रेफर गर्नुपरे स्क्रिनिङ गरी यातायातको आवश्यक व्यवस्था मिलाएर मात्र गर्न आग्रह। काठमाडौं उपत्यकाभित्र लकडाउनको बेला मानिसहरूको आवतजावतको निगरानी गर्न नेपाल प्रहरीले गर्यो ड्रोनको प्रयोग। लकडाउनका बेला 4वटा ड्रोनका माध्यमबाट उपत्यकाका विभिन्न 15 स्थानको गतिविधि अनुगमन गरिरहेको प्रहरीद्वारा जानकारी। सबै स्थानमा प्रहरी आफै पुगेर अनुगमन गर्ने अवस्था नभएकाले ड्रोनको माध्यमबाट यथास्थिति बुझिरहेको भनाई। ड्रोनको प्रयोग मार्फत सर्वसाधारणको भिड तथा सवारी साधनको आवतजावत अनुगमन गरी त्यसलाई नियन्त्रण गर्न सहज हुने प्रहरीको विश्वास। ड्युटीमा खटिएका प्रहरी आफै पनि कतिको सजग भएर काम गरिरहेका छन् र उनीहरूको अवस्था कस्तो छ भनी थाहा पाउन पनि ड्रोन सहयोगी हुने विश्वास। काठमाडौँका बल्खु, बानेश्वर, चाबहिल, चक्रपथ, गौशाला, ग्वार्को, कलङ्की, कालीमाटी, लगनखेल, मैतीदेवी, नयाँ बस पार्क, रत्न पार्क, सातदोबाटो, थापाथली र त्रिपुरेश्वरमा ड्रोन परिचालन। राष्ट्रिय परीक्षा बोर्डको नामबाट सामाजिक सञ्जालमा आएको सूचनाबारे भ्रममा नपर्न बोर्डको आग्रह। परीक्षाबारे कुनै पनि निर्णय नभएको भन्दै भ्रममा नपर्न विद्यार्थी तथा अभिभावकहरूलाई बोर्डको आग्रह। कोरोना भाइरसको संक्रमणको जोखिमका कारण बोर्डको बैठक नै बस्न नसकेको भन्दै परीक्षाबारे कुनै निर्णय नभएको बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलद्वारा जानकारी। लकडाउन र कोरोनाको त्रास कति समय रहने भन्नेमा नै अन्यलता रहेको अवस्थामा अहिले नै परीक्षा तालिकाबारे निर्णय लिन नसकिने पौडेलको भनाई। नेपाल ओइल निगमद्वारा लकडाउनको समयमा खाना पकाउने ग्यास नपाएका सामान्य उपभोक्तालाई घुम्ती सेवा मार्फत ग्यास वितरण सुरु। लकडाउनको अवधिभर सामान्य उपभोक्ताले ग्यास प्राप्त गर्न नसकेको भन्ने गुनासो सम्बोधनका लागि घुम्ती एलपी ग्यास बिक्री वितरणको सुरुवात गरिएको जानकारी। अति आवश्यक पर्ने उपभोक्ताले 1166 हटलाइनमा सम्पर्क गरेर ग्यास लिन सकिने निगमको भनाई।
साधारण उपभोक्तालाई 12 वर्गमा विभाजन गरी टेको स्थित निगमको कार्यालयबाट बिक्री वितरण भइरहेको निगमद्वारा जानकारी। ओइल निगमले सहज रूपमा ग्यास वितरण गरेको जनाए पनि आम उपभोक्ता भने ग्यास नपाएको गुनासो गर्दै। घुम्ती शिविर अस्पताल, वृद्धाश्रम, बिरामी, असहाय, अनाथालय र फरक क्षमता भएकाहरू विशेष प्राथमिकतामा राखेको निगमको भनाई। नेपालमा रहेका अमेरिकी नागरिकको उद्धार गरी स्वदेश फर्काउन पहल गरेकोमा नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीद्वारा धन्यवाद ज्ञापन। नेपालमा रहेका 302 जना अमेरिकी नागरिकलाई अमेरिका पठाए लगतै राजदूत बेरीद्वारा नेपाल सरकार लगायत विभिन्न निकायलाई धन्यवाद व्यक्त। आतिथ्य सत्कारको महत्वपूर्ण उदाहरण नेपालले प्रस्तुत गरेको भन्दै परराष्ट्र मन्त्रालय, अध्यागमन विभाग, नागरिक उड्डयन प्राधिकरण लगायतको सराहना। अलपत्र परेका पर्यटकहरूलाई खाना खुवाउने व्यवसायी, सहयोग गर्ने गाइड समेतको प्रशंसा। नेपाल र अमेरिकाको 70 वर्ष सम्बन्धको यात्रामा यसपटकको सहयोगले सहकार्यको जग झनै बलियो बनाएको राजदूत बेरीको भनाई। भारतका विभिन्न ठाउँबाट मजदुरी गरी फर्किएका 163 जना नेपाली कामदारहरू दशगजा क्षेत्रमा 3 दिनदेखि बिचल्लीमा। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 16 जयसपुरसँग सिमाना जोडिएको नेपाल भारत सीमा क्षेत्रको दशगजामा उनीहरू उद्धारको पर्खाइमा। सीमा क्षेत्रमा अलपत्र परेकालाई सम्बन्धित जिल्लामा समूह बनाई पठाउने 5 नम्बर प्रदेश सरकार मन्त्री परिषदको बैठकको निर्णय। नेपाल भारत सीमामा अलपत्र परेका नेपालीहरू खुल्ला आकाशमुनि रात काट्न बाध्य। नेताहरू भोटका लागि मात्रै नमस्ते गर्ने र समस्यामा परेकाहरूको पीडा नसुन्ने गरेको पीडितहरूको आरोप। कोरोनाको संक्रमण फैलिन नदिन सरकारले लगाएको लकडाउनको दशौं दिनसम्म पुग्दा दैनिक ज्यालादारी गरेर खाने वर्गलाई समस्या परेको भन्दै राहत जुट्ने क्रम जारी। सुनसरीका एक युवा अहिले मजदुर र किसानका घर घरमा गएर राहत वितरण गर्दै। चलचित्रकर्मी संघ प्रदेश नम्बर 1 का अध्यक्ष अरुण प्रधान र उहाँका परिवार गरिब किसानहरूलाई राहत बाँड्दै। एउटा परिवारलाई 5 केजीसम्म चामल, दाल, चाउचाउ, भुजाको प्याकेट वितरण गर्दै आएको प्रधानद्वारा जानकारी। चैत्र 5 गतेदेखि अहिलेसम्म धरान उपमहानगरपालिकाका करिब 15 स्थान र इनरुवा इटहरीका 5 स्थानमा राहत वितरण गरिएको प्रधानको भनाई। कोरोना भाइरसबाट सुरक्षित बन्ने उद्देश्यले रामेछापमा गरियो दैनिक उपभोग्य वस्तु किनमेलका लागि दूरी निर्धारण। खाद्यान्न तथा तरकारी किन्नेका लागि 3 फिटको दूरीमा रेखा बनाएर खरिद बिक्री गर्नुपर्ने व्यवस्था। रामेछाप उद्योग वाणिज्य संघले मैदाको पिठो तथा इनामेलले दूरी निर्धारणका लागि 3 फिटको फरकमा बनायो गोलो घेरा। खाद्यान्न तथा अत्यावश्यक वस्तु किनमेलका लागि बिहान 5 बजेदेखि 8 बजेसम्म र बेलुकी 5 बजेदेखि 7 बजेसम्म पसलहरू खुलाउने प्रशासनको निर्णय। लकडाउनका कारण गाईपालन व्यवसाय संकटमा। दुध, हरियो तरकारी, दैनिक उपभोग्य सामान, खाना पकाउने ग्यास, इन्धन लगायतका ढुवानीका साधन निर्वाध सञ्चालन हुने भने पनि व्यवहारमा त्यस्तो देखिएन। गाईका लागि आवश्यक दाना, भुसा, पराल लगायतको मुस्किलले जोहो गरेका गाईपालक कृषक लकडाउनको समय लम्बिएपछि थप मर्कामा। काठमाडौं उपत्यका र आसपासका जिल्लामा पनि गाईलाई खुवाउने दाना पाउन छाडेपछि किसानहरू समस्यामा। उत्पादितको दुध व्यवस्थापनको प्रबन्ध मिलाई गाईपालक कृषकका लागि पनि राहत प्याकेज घोषणा गर्न सरकारसँग किसानहरूको माग। रूपन्देहीको कोरोना अस्थायी अस्पतालमा चैत्र 16मा मृत्यु भएका बाबुराम थापाको शव 5 दिन बितिसक्दा पनि परिवारले बुझेनन्। अस्पतालले यथार्थ रिपोर्ट दिनुपर्ने र सरकारले क्षतिपूर्ति दिनुपर्ने परिवारको माग। कोरोना नेगेटिभ भए मृत्युको यथार्थ रिपोर्ट डाक्टरले दिनुपर्ने मृतक थापाकी श्रीमती रिताको अडान। हृदय अस्पतालमा पुगेको र भोलिपल्टसम्म फोन सम्पर्क समेत भएको अवस्थामा अर्को दिन मृत्यु भयो भन्नु अस्पतालको गम्भीर लापरवाही भएको रिताको तर्क। नेपाल ओइल निगमद्वारा कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण कोषलाई 50 करोड रकम सहयोग। बिहिबार सो रकम बराबरको चेक प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई हस्तान्तरण गरेको निगमद्वारा जानकारी। महामारीको विषम परिस्थितिमा रोगको रोकथाम तथा उपचारका लागि कोषलाई सहयोग गरेको निगमको भनाई। दाङको राजापुर गाउँपालिका 1 रसरी खोलामा प्रेम कामीको भाइ जसराम कामीको कुटपिटबाट मृत्यु। सिन्धुली उपिन थुम्काका जित बहादुर सुनुवार भरुवा बन्दुक एक थानसहित पक्राउ। उदयपुरमा डाइजोपाम, फेनार्गन लगायतको लागौषधसहित विवेक राई समेत 2 जना पक्राउ। 6 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा गुल्मी कुर्घाका 20 वर्षीय प्रेम गुरुङ पक्राउ। छिमेकीलाई कुटपिट गरी गम्भीर घाइते बनाएको अभियोगमा सिन्धुपाल्चोक गैरी गाउँका तुलबहादुर कामी पक्राउ।
धादिङ खनियाबास गाउँपालिका 2 गोरगाङका रामसिंह तामाङको चट्याङ लागेर मृत्यु। रुकुम पश्चिम खुम्चेरीमा चट्याङ पर्दा रोल्पा घर भएकी निर्मला खत्रीको मृत्यु, अन्य 9 जना घाइते। मकवानपुरमा ना 63 प 5698 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा मोरङकी बिन्दा घिमिरेको मृत्यु। कञ्चनपुरमा सी 6 प 1994 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा दीपक सुनारको मृत्यु। काठमाडौँ पकनाजोल डेरा गरी बस्ने काठमाडौँ न्यू रोडका अनिल महाजुको कोठाबाट करिब 2,60,000 रुपैयाँ बराबरको धनमाल चोरी। काठमाडौँ नयाँ बजारका राजु महर्जनको फर्निचर कारखानामा आगलागी हुँदा करिब 49 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। सङ्खुवासभामा लक्ष्मी कुमारी बोगटीको घरमा आगलागी हुँदा करिब 6,51,000 रुपैयाँ बराबरको धनमाल नष्ट। झापामा होमनाथ अर्यालको घरमा आगलागी हुँदा करिब 2 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। स्याङ्जामा जीवलाल न्युपानेको घरमा आगलागी हुँदा करिब 4 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। कोरोना भाइरसका कारण विश्वव्यापी रूपमा मृत्यु हुनेको संख्या तीव्र रूपमा बढ्दै। यो समाचार तयार पार्दासम्म विश्वभर 9,55,000 भन्दा बढी प्रभावित मध्ये 48,500 भन्दा बढीको मृत्यु भएको छ भने 2 लाख भन्दा बढी मानिस उपचारपछि घर फर्किए। इटलीमा 13,000 भन्दा बढीको मृत्यु हुँदा संक्रमितको संख्या 1,10,000 भन्दा बढी। अमेरिकामा 2,15,000 जना संक्रमित हुँदा 5,000 भन्दा बढीको मृत्यु। कोरोना भाइरसबाट संक्रमित विश्वविख्यात वैज्ञानिक गीता रामजीको निधन। एचआईभी संक्रमितको जीवन रक्षाका लागि आफ्नो अनुसन्धान केन्द्रित गरेकी रामजीको निधनले ठूलो नोक्सानी बेहोर्नु परेको युएनएड्सको भनाई। रामजीले महिलालाई एचआईभीको संक्रमणबाट जोगाउने साथै उपचारमा पहुँच पुर्याउने अभियानमा गरेकी थिइन् अनुसन्धान केन्द्रित। विश्व भलिबलको नयाँ वरीयतामा नेपाली महिला टोली यथास्थानमा रहन सफल। अन्तर्राष्ट्रिय भलिबल महासंघ एफआईभीबीले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 86औं स्थानमा, एसियामा नेपाल 17 स्थानमा, नेपालको 57 स्कोर। विश्व वरीयताको शीर्ष स्थानमा चीन, अमेरिका, ब्राजिल, इटली र टर्की क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं स्थानमा। पुरुषतर्फ भने नेपाल 136औं स्थानमा, पुरुषको वरीयतामा ब्राजिल शीर्ष स्थानमा। इटलीका प्रतिष्ठित फुटबल लिग सिरी एका क्लबहरू अप्रिलको मध्यसम्म प्रशिक्षणमा फर्कन नपाउने। इटलीका प्रधानमन्त्री युसेप कोन्टेले सिरी ए क्लबहरूलाई अप्रिल 13 सम्मका लागि प्रशिक्षण गर्न लगाए प्रतिबन्ध। युरोपियन फुटबलको नियामक निकाय युइएफएले च्याम्पियन्स लिग र युरोपा लिगका सम्पूर्ण खेल अर्को सूचना जारी नभएसम्मका लागि स्थगित। युरोपका सबै आबद्ध 55 राष्ट्रको बुधबार गरिएको भिडियो कन्फरेन्स बैठकले स्थगित गर्ने गरेको हो निर्णय। महिला युरो 2021 का छनौट चरणका खेलहरू पनि रोकिए। प्रिमियर लिग अप्रिल 30 सम्मका लागि स्थगित। वर्षको तेस्रो ग्रान्ड स्ल्याम टेनिस प्रतियोगिता विम्बल्डन कोरोना भाइरस महामारीका कारण रद्द। विश्वको सबैभन्दा पुरानो टेनिस ग्रान्ड स्ल्याम विम्बल्डन दोस्रो विश्वयुद्ध पश्चात पहिलो पटक रद्द। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।